लमजुङको एउटा गाउँ, त्यो गाउँको एउटा सानो घर, त्यो सानो घरमा अटाउन नसकेका चारवटी छोरीहरू। एउटा सामान्य कथा बोल्छ फिल्म सतीदेवीले। अनि त्यो जडिया बाउ, जुन बाउले अबको पाँचौँ सन्तान चाहिँ छोरा हुन्छ भनेर ढुक्क भएर बसेको छ। बाउ मात्र कहाँ हो र, पुरा परिवार नै पाँचौँ सन्तान चाहिँ छोरा हुन्छ भन्ने आशमा बाँचिरहेका छन्। के साँच्चै छोरा नै हुन्छ त? सामान्य जीवन बिताइरहेका छोरीहरूले आफूले आफूलाई बारम्बार म किन छोरी भएर जन्मे भनेर प्रश्न गर्दा त्यसको उत्तर भने पाउन सक्दैनन्। यता भने एउटी महिलाले घरिघरि छोरीलाई मात्र जन्म दिई भनेर उसको लोग्नेले गरेको तिरस्कार अनि पीडा बयान गरि नसक्नु छ। अनि त्यो जडिया लोग्ने रक्सी अनि जुवाको खेलमा आफूसँग भएको सारा सम्पत्ति नै सकाउन पुग्छ। सानोदेखि नै स्कुल जान छाडेर गाउँघरमै घाँस दाउरा अनि भेडीगोठ गर्दै आएकी घरकी जेठी छोरी यानि कि सतीदेवी समाजको तिरस्कार अनि घरको नाजुक अवस्थाले गर्दा सहर पस्न बाध्य हुन्छन्। यदि यहाँहरू फिल्म हेर्न हलमा जानुभयो भने केही पनि आश नराखिकन जानुहोला, किनभने हलमा बस्नुन्जेलसम्मको लागि कहीँ कतै बोरिङ भन्ने हुँदा पनि हुन्न। कथा मजाले बगेको छ। झन् अभिनयको कुरा गर्ने हो भने त मल्लिका महत, she just comes as a surprise, like she has done great job, hats off to her. Besides मल्लिका, बाल कलाकारदेखि लिएर हरेक कलाकारले एकदमै तारिफ योग्य अभिनय गरेका छन्। यससँगै मल्लिका महतको जोडीको रूपमा फिल्म इन्डस्ट्रीमा एन्ट्री गरेका सन्दीपको पनि एज एन एक्टर पोसिबिलिटी एकदमै राम्रो छ। यो फिल्म सबैको रोजाइमा पर्ला या नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर जसले नेपाली सिरियललाई फलो गर्नुहुन्छ नि, जस्तै भुन्टी, बुहारी, टुहुरी यस्तो क्याटेगोरिजको सिरियल हेर्ने दर्शक हुनुहुन्छ नि, यदि त्यो क्याटेगोरिजको दर्शकले मात्र फिल्म हलमा गएर हेर्नुभयो भने फिल्म सुपरहिट नै हुन्छ। अब लागौँ फिल्मको रेटिङतर्फ, 4.5 out of 5। So फिल्मको डिरेक्सन र राइटिङमा चाहिँ लक्ष्मण सुवेदी एकदमै अब्बल देखिएका छन्। यससँगै फिल्मको स्क्रिन प्ले अनि डायलग पनि एकदमै उत्कृष्ट रहेको छ। फिल्म हेरुन्जेल बेला बेलामा छोरी भएर हेपिएको, दुःख पाएको अनि समाजले छोरीप्रति हेर्ने नजरले गर्दा मन नै भारी भएर आउँछ। हुन पनि बाउआमाले चार चारवटा सन्तान छोरी जन्माइसकेपछि पाँचौँ सन्तानको रूपमा छोराको आश राख्नु के गलत हो र? फिल्म सतीदेवीले नेपाल रुरल फेस्टिभलमा बेस्ट फिल्म, स्क्रिन प्ले अनि बेस्ट एक्ट्रेसको एवार्ड पाएको थियो। यससँगै सौराहा साउथ एसियन फिल्म फेस्टिभलमा भने बेस्ट फिल्म र बेस्ट डिरेक्टरको एवार्ड पनि पाएको थियो। तर एवार्ड मात्र पाएर हुँदैन, दर्शकको माया पनि पाउनुपर्छ अनि बल्ल न प्रड्युसरको हातमा पैसा आउँछ। त्यसरी नै प्रड्युसर बाँच्ने होइन र? सो मेरो 0.5 कहाँनिर गएर काटिन्छ भने फिल्मको एन्डिङको लागि, किनभने फिल्मको एन्डिङ चाहिँ it looks incomplete. प्रायः जस्तो फिल्महरूमा चाहिँ स्टोरी कम्प्लिट भइसकेपछि मात्र नेक्स्ट पार्टको लागि भनेर केही हिन्ट दिइन्छ, तर यो फिल्ममा भने स्टोरी नै राम्रोसँग कम्प्लिट भएको हुँदैन, त्यसमै टु बी कन्टिन्यू भनेर देखाइन्छ।